जन्मबाट लिएर आजसम्म उहाँले हामीलाई अहिलेसम्म पनि केयर गरिराख्नु भएको छ, हाम्रो लागि सधैँ प्रार्थना गरिदिनुहुन्छ। अनि आज म अघि बढेको, मेरो काम अघि बढेको, म राम्रो स्वस्थ शरीर लिएर चलेको मेरो आमादेखि हो। आमाले दिनरात हामीको लागि प्रार्थना गरिदिनुहुन्छ। अनि आज म धेरै अघि बढाएको छु। आमाले सधैँ प्रभुलाई प्रार्थना गरेर आशिष मागिदिनुहुन्छ हामी छोराछोरीको लागि। आज प्रभुले हामीलाई जति पनि आशिष दिनुभएको छ आमाको प्रार्थनाद्वारा हो। अनि म आमालाई यही धन्यवाद दिन्छु कि हाम्रो जीवनमा आमा भएको हामी धेरै भाग्यशाली हो। अनि तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरूले पनि आमालाई धन्यवाद दिनुहोस्। खालि यो स्पेसल डेमा मात्रै होइन, तर उहाँले हाम्रो लागि सधैँ प्रार्थना गरिदिनुहुन्छ, हामीलाई ख्याल राख्नुहुन्छ, हामीलाई ध्यान गर्नुहुन्छ। तपाईँहरूले पनि आमाको लागि सधैँ प्रार्थना गरिदिनुहोस्। हाम्रो एउटा जिम्मेवारी हो, उहाँले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। अनि हामीले पनि आमाको लागि, स्वास्थ्य शरीरको लागि, आयुदानको लागि, उहाँको लागि प्रार्थना गरिदिउँ। अनि परमेश्वरले हामीलाई सुन्दर आमा दिनुभएको छ। आजको दिन तपाईँहरूले सबैले आमालाई धन्यवाद दिएर विस गर्नुभएको छैन भने पनि तपाईँहरूले विस गरिदिनुहोस् भनेर मेरो गवाही यतिमा राख्दैछु।